दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल धन्यवाद।
हाम्रो पार्टी नेपाल जो तपाईँहरूको पार्टी छ, यसको एजेन्डा चाहिँ के हो सर? के छ यसको एजेन्डाहरू?
अनि मूलत 21औं शताब्दीमा गणतन्त्र नै हो, जनताको प्रतिनिधि प्रमुख शासक हुनुपर्छ भन्ने हो। मूलत नेपालमा चाहिँ राज्य संरचनाको नयाँ कन्सेप्ट छ हाम्रो चाहिँ। त्यसकारण हामी चाहिँ अब राष्ट्रपति पनि भन्दैनौँ, अब राजतन्त्रको त कुरै हुँदैन, अग्रगामी शासन व्यवस्थाको हामीले चाहिँ कन्सेप्ट तयार पारेका छौँ। हाम्रो मूल राजनीतिक मुद्दा अब पुरानोहरूलाई विस्थापन गरेर नयाँ युवा शक्तिहरू, त्यो युवा शक्ति भनेको विचारसहितको राष्ट्र निर्माण गर्ने राजनीतिक मुद्दासहितको चाहिँ सत्तामा पुग्नुपर्छ भन्ने हो।
यहाँको कुरा बुझ्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रमुख या प्रधानमन्त्री हुनुपर्छ भन्ने हो यहाँहरूको?
हो, म
प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने।
प्रत्यक्ष चुन्ने कार्यकारी शासक प्रत्यक्ष हुनुपर्छ भन्ने हो।
सर, हामी यो विषयमा अर्को एपिसोडमा कुराकानी गरौँला। यति बेला हामी अलिकति यो हट इस्युतिरै आउँ। यति बेला रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेर पनि यति बेला बहस हुँदैछ, बयान लिँदैछ पोखरामा। आज यो रवि लामिछाने पक्राउ प्रकरणलाई जसरी सहकारी प्रकरणमा उहाँको नाम मुछियो, यो घटनालाई कसरी हेरिरहनु भएको छ यहाँले चाहिँ?
रवि लामिछानेजीलाई त पछिल्लो चरण पुराना जो सिन्डिकेटधारी राजनीतिक दलहरू थिए उनीहरूले कोपभाजनमा हालेकै हो। अब रविजीले चाहिँ त्यसलाई ट्याकल गर्न जान्नु भएन। राजनीतिक पार्टी खोल्दै पुराना राजनीतिक पार्टीहरूले कस्ता कस्ता खुरापाती खेल खेल्छन्, वैकल्पिक राजनीतिक शक्ति उदाउँदाखेरि चाहिँ उदाइरहँदाखेरि चाहिँ आन्तरिक रूपमा र बाह्य शक्ति राष्ट्रहरूले चाहिँ के केसम्म गर्न सक्छन् होइन, विदेशी शक्तिहरूले पनि आफ्ना प्यादाहरूलाई नेपाल राष्ट्रको प्रमुख बनाउने पुरै त्यो खेल मैदान बनाएका हुन्छन्। अब त्यसलाई रविजीले देख्न नसक्नु, चिन्न नसक्नुको परिणाम उहाँ आफै चाहिँ त्यो चक्रव्यूहमा खराब राजनीतिक अभ्यास गर्नेहरूको चक्रव्यूहमा पर्नु भएको भन्ने चाहिँ मेरो बुझाइ छ।
बुझ्न सक्नु भएन। होइन सर, यो प्रत्यक्ष रूपमा हेर्नुहोस् न, अब यो जुन प्रकारको अब सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम अपचलन गरेको भेटिएन भनेर एउटा प्रतिवेदन तयार पार्यो, तर कारबाही गर्नको लागि पनि त्यही प्रतिवेदनले सिफारिस गरेको। फेरि यो सरकारको दोहोरो चरित्र हो कि के हो सर? यो
दोहोरो चरित्र भन्दा नि सरकारको गलत नियत नै संसदीय छानबिन गठन गर्नु देखियो के। समस्या कहाँ हो भने मैले देख्ने समस्या, मैले रवि लामिछानेजीलाई पहिलादेखि चाहिँ सुझाव पनि दिँदै आएको कि रविजीले के गर्नु पर्थ्यो त, यो सङ्केत उहाँले पाइसक्नु भएपछि विशेष गरी 1.5 वर्ष अगाडिबाट उहाँले जो म पीडित भएँ सहकारीको आरोप लगाइयो भन्नुभयो नि, यो सहकारी मूल सिद्धान्त अनुकूलको एनै छैन होइन। सहकारी ऐन भनेको चाहिँ उत्पादन, सामूहिक उत्पादन, सामूहिक बजार व्यवस्थापन, त्यो सामूहिक उत्पादन र सामूहिक बजार व्यवस्थापनसँग जोडिएको हुन पर्थ्यो। यो बैंकिङ कारोबारको तरिकाबाट चाहिँ सहकारी ऐन बनाइयो 2049 सालमा। यसको मुख्य भागीदार भनेको चाहिँ काङ्ग्रेस एमाले हो। अब यिनीहरूको नियत के हो भन्ने कुरा प्रष्ट बुझियो। यिनीहरूले के गरे त भन्दा देश र जनता दोहन गरेको पैसा जो भ्रष्टाचारजन्य आय हो, त्यो भ्रष्टाचारजन्य आयले त ब्याङ्कमा राख्नलाई मिल्दैन थियो। यिनीहरूले अकुत कमाएको पैसा सबै पैसा विदेशमा लगेर चाहिँ लगानी गर्न पनि अप्ठ्यारो होइन। यहाँ पहिला निरङ्कुश राजतन्त्र हुँदा त अब पम्फादेवीको नाममा स्विजरल्यान्डमा पैसा राखिएको भन्ने जो हल्ला गरे नि यिनीहरूले नै, अब यिनीहरूले चाहिँ के गरे भन्दा स्विजरल्यान्डलाई नेपालमै चाहिँ त्यो सहकारीको रूपमा निर्माण गरे।
हो।
जो सहकारीमा इलिगल चाहिँ अरबौँ अर्ब रुपियाँ, हामीले अहिले के कल्पना गर्न सक्छौँ कि सडकमा साग बेच्ने, सडकमा मकै बेच्ने, जो सडकमै गुजारा गर्न खोजिरहेकाहरूको लाखौँ करोडौँ त सहकारीमा त डिपोजिट हुँदैन
यो एउटा क्वेसन छ सर, होइन?
होइन, गहन विषय छ।
गहन विषय हो यो, सोच्नुपर्ने।
अनि यहाँ के गर्यो त भन्दा जीबी राईलाई चाहिँ काङ्ग्रेस एमालेहरूले नै त्यो बेला प्रोटेक्ट गरेर एउटै सहकारीको अध्यक्ष अर्को सहकारीको अध्यक्ष हुन पाइँदैन, तर सात सातवटा सहकारीको अध्यक्ष कसले बनाउन दियो त भन्दा यसको प्रमुख जिम्मेवारी त काङ्ग्रेस एमाले हो। 46 साल पछिको बहुमतको सरकार के अरे बहुदलीय व्यवस्था आइसकेपछि त यिनीहरू जिम्मेवार हो। एक, यिनीहरूले सहकारी सिद्धान्त विपरीत त्यो ऐन बनाउने नै यिनीहरूले त्यहाँ जवाब दिँदैन।
होइन। म त आम पत्रकार साथीहरू तपाईँहरू जस्तो चाहिँ अहिले सामाजिक सञ्जालको चाहिँ बडा त्यो प्रभावकारी भूमिका खेलिरहनु भएको, तपाईँहरूले पनि उहाँहरूलाई चाहिँ विशेष गरी सूर्य थापाजीहरूलाई, किन उहाँ संसदीय छानबिन समितिको चाहिँ संयोजक हो नि त होइन।
हो।
एउटा कसैले अपराध गरेको छ भने त्यो अपराधलाई त प्रहरी मुद्दा चलाउने निकाय छ, अनुसन्धान गर्छ नि, गर्दैन? त्यसकारण त्यो संसदीय छानबिन बनाउनु भनेकै अपराधीलाई चाहिँ जोगाउने कि त्यसलाई राजनीतिक बार्गेनिङ गर्ने होइन, अथवा चाहिँ उनीहरू विपरीत भयो भनेदेखि चाहिँ आफ्नो हित विपरीत, अनि त्यसको निमित्त चाहिँ उनीहरूले कारवाही गर्ने। त्यसकारण कसैले गल्ती गर्छ भनेदेखि त सजाय गर्ने निकाय छँदैछ। त्यसकारण मूल समस्या मैले रविजीहरूलाई पनि पहिला भनेको मूल समस्या सहकारी ऐनको भयो। अहिले पछि अब रविजीको त्यो कमजोरीलाई टेकेर ठुला दलहरूको पोल खुल्छ भनेर जीबी राईलाई उनीहरूले नै भगाए,
सर, यो सहकारीको विषयलाई यो राजनीतिकरण गर्नु नै हुन्न थियो, यो छुट्टै एउटा निकाय हो भन्ने पाटोबाट हेर्दा तपाईँको धारणा के छ यसमा सर?
हुँदैन थियो। अनि सहकारीलाई राजनीति गर्ने, राजनीति भनेको अब राजनीतिको सैद्धान्तिक व्याख्या हो।
राजनीतिकरण गरेर चाहिँ पीडितहरूले न्याय पाएन भन्छन्।
वास्तविक पीडितहरू जो सडकमा काम गर्नेहरूको पैसा 2-4 हजार, 20-25 हजार, 1-1.5 लाखसम्म उनीहरू पनि पीडित भए। तर मूल पैसा कसको त? संसदीय छानबिन समितिले त्यो अरबौँ अरब रुपियाँ 7वटा सहकारीमा जीबी राई नै सही अहिलेलाई, अरू सहकारीमाथि त अझ प्रवेशै गरेको छैन होइन।
हो,
त्यो 7वटा सहकारीमा अरबौँ अरब, यहाँ 87 अरबको कुरा छ होइन, प्रश्न अहिले त्यो उठाइए।
87 अर्ब हो नेपालबाट अपचलन भएको सहकारीको रकम।
अब के सहकारीमा 87 अर्ब जीबी राईको 7वटा सहकारीमा मात्रै कहाँबाट जम्मा भयो त्यो पैसा? त्यो संसदीय छानबिन यदि गठनै गर्ने हो भने त्यो अनुसन्धान गर्नको लागि चाहिँ गठन गर्नु पर्थ्यो, न्यायिक निकाय गठन गर्नु पर्थ्यो होइन, अनि निक्लिन्थ्यो वास्तविकता। अर्को अब जीबी राईलाई उनीहरूले किन भगाए त भन्दा इलिगल पैसा उनीहरूले त्यहाँ डिपोजिट गरे। अब जीबी राईलाई समात्ने बित्तिकै
सर, यहाँको क्वेसन अलिकति बोल्दै गर्दा मैले यहाँलाई काटेँ। जसरी यहाँले भन्नुभयो एउटा सर्वसाधारण बाटामा मकै बेच्ने, साग बेच्ने, तरकारी बेच्ने मान्छेको त्यत्तिका धेरै एकजना बराबरी 2-3 करोड 80-90 लाख कसरी रकम जम्मा गर्न सक्छ?
रकम हुन सक्दैन, हुन सक्दैन,
यहाँ यो क्वेसनमा आउँ।
मूल कुरा त्यो
अब के यो कसको पैसा होला त? त्यसरी जसरी सहकारीमा राखिएको छ यो कालो धनलाई सेतो बनाउनको लागि त्यहाँ राखियो भन्ने प्रकारको होम्स पनि आइरहेको छ अहिले बजारमा।
हो। हो।
यहाँलाई पनि यो यही यस्तै लाग्छ?
अनि यो तथ्यले के देखाउँछ भने नेपालको आजको मूल समस्या त भ्रष्टाचार हो। भ्रष्टाचारमा नेतृत्व मात्रै होइन, नेतृत्व
यसको स्रोत खोजिनु पर्यो भन्ने कुरा पनि यहाँको रहन्छ होला।
मूलत राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्व र कर्मचारीको जुन अहिले कन्ट्राडिक्सन छ नि, कर्मचारीको पनि त्यत्तिकै होला। कर्मचारी हामीले चाहिँ सधैँ देख्दैनौँ नि, कैयौँ त अहिले छानबिनमा त परि नै रहेका छन् होइन। योभन्दा पहिलाको हेर्ने हो भने खुमबहादुर खड्का, गोविन्दराज जोशी होइन, यद्यपि खुमबहादुर खड्का बित्नुभयो, चिरञ्जीवी वाग्लेहरू, जेपी गुप्ताहरू त्यो एउटा प्रतिनिधि पात्रको रूपमा देखिन्छ।
हो।
अब यहाँ ठुल्ठुला भ्रष्टाचारका धेरै ठुला कुराहरू छन् होइन। अब हामीले चाहिँ वाइट बडी पछिल्लो चरण आयो, यति काण्ड आयो, ओम्नी काण्ड, समय समयको आएको आइ छ। हुँदा हुँदा चाहिँ शान्ति सुरक्षामा खटाइदिने, सुडान काण्डको कुराहरू आयो भन्दा भ्रष्टाचारजन्य मूल कुरा त नेतृत्व जिम्मेवारी हुनु पर्यो। किन नेतृत्वले हो नि नीति बनाउने, राष्ट्र निर्माणको नीति बनाउने। अब यसमा हामीले पहिलाको उदाहरण हेर्दाखेरि कर्मचारीको पनि त्यत्तिकै पैसा हुनुपर्छ, सबभन्दा ठुलो कुरो। अर्को आर्मी प्रहरी पनि करप्टेड देखिया छन् नि।
हो।
त्यो सबै करप्ट गरेको पैसा चाहिँ कतिपयले त अहिले पछिल्लो चरण चाहिँ छोराछोरीहरूलाई विदेश सेटल गराएर विदेश पठाएछन्। अब यो त अहिलेको कुरा होइन, अहिले विदेश पठाउनु त
भनेपछि यहाँको भनाइमा चाहिँ अलिकति कस्तो देखियो भने जस्तो जति पनि सहकारी पीडितहरू भनेर सहकारीमा पैसा लुटिएका छन् सहकारीबाट, तिनीहरू सबैजना पीडित होइनन् भन्ने पनि हो यहाँको?
अब मूलत बिचरा सडक पीडित, सहकारीबाट पीडितहरू जो छ नि,
केही त छन्, थोरै रकम जसले राखेका छन् तिनीहरू पीडित हुन सक्लान्।
वास्तविक पीडितहरू तिनीहरू देखिन्छन्, को भाजनमा परे के उनीहरू। जस्तो उदाहरणको लागि के लिउँ भने वास्तविक पीडित मैले अझ सडकमा आएको नदेखेको के हो भने योभन्दा पहिला जस्तो 66 सालदेखि नेटवर्किङ बिजनेसको बारेमा धेरै विषय उठ्यो, त्यसलाई सरकारले प्रतिबन्ध पनि लगायो होइन। विशेष गरी हर्बो नेटवर्किङ र युनिटी लाइफको चाहिँ नेटवर्किङको विषयहरू आयो नि।
हो।
त्यहाँ त एकजना बराबर मेम्बर चाहिँ त्यही 15-20 हजार रुपियाँ उहाँहरूले पैसा तिरेर मेम्बर बनायो हो नि त। तर 15-20 हजार 15-20 हजारको मेम्बर पनि त्यहाँ अरबौँ रुपियाँ घोटाला भयो नि। त्यो नेटवर्किङ सञ्चालकहरू अहिले कोही ग्रिन सिटी खोलेर बसेका छन्, कोही कहाँ कृषि व्यवसाय गरेर बसेका छन्, उनीहरू अहिलेका नव धनाढ्यका रूपमा रूपान्तरित भएको छन्। तर नेटवर्किङमा 15-20 हजार रुपियाँ जो फस्यो त्यो त आन्दोलन गर्न जान सक्ने हैसियत छैन।
किनभने थोरै थोरै त्यो कमाइ गरेर चाहिँ नियमित खाइरहने मान्छे त आन्दोलनमा जाँदैन नि।
हो।
त्यसकारण यो सहकारी पीडितको नाममा जो आन्दोलनकर्ताहरू यिनीहरूमाथि वास्तविक चाहिँ अब छानबिन गर्ने निकाय, अब राज्य नै मेन दोषी भएपछि किन गर्ला? मलाई लाग्छ यो सहकारी पीडितको नाममा मुख्य गरी जो नेतृत्व गरिरहेका छन् उनीहरू काङ्ग्रेस एमाले, अब माओवादीको पनि त्यहाँ चाहिँ पोखरामा प्रदर्शन हेर्दाखेरि माओवादीका नि केही मान्छे देखेको हुनाले त्यो प्रायोजित सहकारी पीडितको नाममा वास्तविक सहकारी पीडित चाहिँ गोलबद्ध होलान् भनेर उनीहरू त्यो आफै धामी आफै बोक्सी भनेर चाहिँ सरकार विरुद्ध प्रदर्शनमा उत्रेको अहिलेसम्मको स्थितिले देखाउँछ।
भनेपछि जसरी यो हाम्रो देशमा 87 अर्बभन्दा बढी चाहिँ सहकारीबाट रकम अपचलन भएको भनेर तथ्य आइसकेको छ, तर यो सबै चाहिँ जीबी राई र रवि लामिछानेले चाहिँ अपचलन गरेको भनेर भाष्य निर्माण गरियो।
गरियो
तर अहिले यसलाई हेर्ने हो भने जसरी अब जीबी राईकै प्रसङ्गमा जोडौँ, यहाँले पनि अघि भनिहाल्नुभयो अलिकति, जीबी राईलाई चाहिँ यही सरकारले लुकायो भनेर भन्नुभयो।
लुगायो।
किन सर तपाईँलाई यस्तो लाग्छ जीबी राईलाई यही सरकारले लुकायो भन्ने?
अनि सबभन्दा ठुलो कालो पैसा त यिनीहरूले नै राखेको भन्ने कुरा त देखियो नि त। यिनीहरूले भ्रष्टाचार गरेकोमा दुई मत छैन, भ्रष्टाचार गरेकै हो, त्यो त अहिलेको अवस्था बोल्छ। सुशासन छैन, सुशासन नहुनु भनेको भ्रष्टाचारै हो। प्रधानमन्त्री भइसकेका व्यक्ति बाबुराम भट्टराईले नै त्यो बेला भन्नुभएको हो 9 अरब रुपियाँ त माओवादीलाई मात्र आरोप लगायो नि त बुढी गण्डकीमा, बाबुराम भट्टराईले लगाउनु भएको होइन त।
हो त हो।
यस्ता त थुप्रै छन्। अब हाम्रो चाहिँ महालेखा परीक्षण कार्यालयले पनि प्रतिवेदनमा त्यो देखाउँछ, अख्तियारको प्रतिवेदनले पनि घुसपेट भएको भन्ने कुरा देखाउँछ। अहिले झन् पछिल्लो चरण त स्थानीय निकायमा चाहिँ व्यापक मात्रामा भ्रष्टाचार भन्ने कुरा पनि आयो, प्रतिवेदनमै आयो नि त।
हो।
अब त्यो पैसा खोइ त? राष्ट्रमा तल्लो लेभलको मान्छेहरूमा जो आर्थिक समस्या अहिले देखेको छ, यो भनेको त ब्ल्याक मनी नै काहीँ लुकाइयो नि त। त्यसकारण जीबी राईको हकमा के देख्यो त भन्दा जीबी राईको 7-7वटा सहकारी, अब यहाँ 87 अरबको मात्रै कुरा छ, अनौपचारिक त यहाँ
हो अध्यक्ष, एउटा क्वेसन सर, यति बेला जसरी उहाँलाई पक्राउ पुर्जी जारी भएको थियो, अहिले त रेड कर्नर नोटिस जारी भएर पनि खोजी कार्य भइरहेको छ। जसरी उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भइसके पछाडि उहाँको पासपोर्ट रोका गरिएको थियो कि कुनै पनि देशमा, कुनै पनि नेपालमा पनि डोमेस्टिक रूपमा पनि कुनै पनि ठाउँमा फ्लाइट गर्न नपाउने, फ्लाइ गर्न नपाउने भनेर रोकिएको थियो।
हो जान पाउँदैन हो
तर मलेसिया पुगे भन्दै गर्दाखेरि कसैले पासपोर्ट फुका गरिदियो त्यहाँ भन्ने कुराहरू पनि आउला सर, होइन?
आयो।
यहाँ पनि राजनीतिक चलखेल नै हो भित्र।
यो त नारायण काजी श्रेष्ठ तत्कालीन गृहमन्त्रीले नै अध्यागमन पत्र लेखेर चाहिँ त्यो फुका गरेको कुरा त सार्वजनिकै भइसक्यो नि।
फेरि मलेसिया पुगेपछि बन्द, फेरि उहाँको रिपोर्टमा अहिले हेर्ने हो भने त फेरि अहिलेसम्म पनि के अरे बन्द नै गरिएको छ भन्छन् नि त, रोक्का नै गरिएको छ भन्ने पनि छ सर।
त्यो नारायण काजीले अध्यागमन लेखेको पत्रै बाहिर आइसकेपछि अहिले पछि फेरि रोका गरेर त भएन नि। जब मान्छे भगाए, मलाई त अहिले के आशंका लाग्छ भने उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न, त्यो शङ्का भयो नि त। किन गृहमन्त्री रवि लामिछानेले कति भन्न हुन्थ्यो कति भन्न हुँदैन थियो, गृहमन्त्री हुँदाखेरि उहाँको लोकेसन चाहिँ मलेसियामा थाहा भयो भन्नुभयो नि, होइन?
होइन, अहिलेको वर्तमान यो नेतृत्वको सरकारले पनि दुईजना प्रहरी पठाएर केही रिपोर्टहरू त्यहाँ यसरी हामीले भेट्यौँ भन्ने प्रकारको कुराहरू त लिएर आयो नि त फेरि सर।
यो यही त यहाँ मैले जोड्दै थिएँ, रवि लामिछानेलाई त्यहाँ लोकेट गरेको हो भने अब यो सरकारले गैर जिम्मेवारीपूर्वक भनेको के हो भने जीबीलाई नेपाल ल्याउनको लागि चाहिँ हाम्रो सुपुर्दगी सन्धि मलेसियासँग नभएको कारण भन्यो होइन।
हो हो।
वास्तवमा नजिर हेर्ने हो भने मैले पनि एउटा त्यो केसमा चाहिँ त्यो अध्ययन गर्ने अवसर पाएको थिएँ त्यो बेलामा कि यो गैँडाको खाक तस्करीको विषयमा एकजना राजकुमार प्रजा भन्ने मान्छे चितवनको त्यो मुद्दा पर्यो, उनलाई चाहिँ पक्राउ पुर्जी जारी भयो, मान्छे कहाँ भन्दा मलेसियामा फेला पर्यो, मलेसियाबाट लिएर आएको छ त्यो बेला नेपाल प्रहरीले। अस्ति भर्खर पनि 4जना मान्छे चाहिँ दुबईबाट लिएर आएको छ। थुप्रै मान्छेहरू सुपुर्दगी सन्धि नभए पनि प्रहरीले चाहिँ आदान प्रदान गरेको गरेै छ
दौता सम्बन्ध कायम भएको कारणले नै हुने रहेछ होइन, चाह्यो भने।
यावत त्यो चाह्यो भने, तर सरकारले नचाहिकन हुँदैन। अब सरकारले किन नचाहेको त भन्ने कुरामा अहिले भ्रष्टाचारकै कुरा आयो। नेपाल राष्ट्रको यो हविगत हुनु त मूल भनेको भ्रष्टाचार हो होइन। भ्रष्टाचारको लागि सुशासन नहुनु कारण त्यही हो भनिसकेपछि रवि लामिछाने के अरे हाम्रो रवि लामिछानेजीले भनेको कुरा एकातिर राख्ने हो भने अब यो सारा कुरा खोल्ने त को हो भन्दा रवि लामिछाने गृहमन्त्री हुँदा।
हो।
अब रवि लामिछानेलाई नै फसाइसकेपछि या त बार्गेनिङ गरेर रवि लामिछाने चुप लगाउँछन् उनीहरूले,
होइन, जीवी राईलाई खोज भनेर रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा सदन अवरुद्ध गर्ने गगन थापा, काङ्ग्रेसका महामन्त्रीहरू यति बेला त खोइ त खासै बोलेको देख्दैन सदनतिर।
हो त। त्यही त, मेजर त प्रधानमन्त्रीले नचाहिकन चाहिँ यहाँ केही पनि हुँदैन नि त, होइन? रवि लामिछानेले चाहेर मात्रै पनि त्यो बेला पक्राउ नपर्ने अवस्था होला। यो त रवि लामिछानेजीले अझ प्रश्न पार्नुपर्ने हो। जसरी नारायण काजी
क्याबिनेट प्रमुखले केही न केही भूमिका आदेश दिनैपर्छ भन्ने यहाँको भनाइ हो,
यो देशमा त विधिको शासन छैन नि, प्रधानमन्त्रीले निर्देशन दिएपछि हुने कुरा हो नि त। जस्तो साधारणतया प्रहरीले अनुसन्धान गर्ने उसको कामै त्यही हो नि त। प्रहरीले अनुसन्धान गरेर चाहिँ सहकारीमा पीडित को को भनेर छानबिन गर्ने स्वतः रूपमा प्रहरीमा परेको एउटा निवेदनले गर्न सक्थ्यो भने त्यसलाई चाहिँ संसदीय छानबिन समिति बनाउँछ भनेपछि जुन आवश्यकै होइन त्यो किन बनायो त भन्दा आफूले गरेको भ्रष्टाचारका पोल खोल्लान् भनेर जनतालाई भ्रमित राख्नलाई त्यो गरियो।
जुन जरुरी नै थिएन होइन, आफ्नै पार्टीको मान्छे हाले त्यहाँ होइन, एमाले हो।
बस यसले त देखायो नि त। मूल कुरा त यी पार्टीहरू, मेजर पार्टीहरू, सबभन्दा पहिलो काङ्ग्रेस र एमाले, त्यसपछि माओवादी पार्टीहरू चाहिँ, अब माओवादी पनि त्यसमा काङ्ग्रेस र एमालेकोमा लत्तारिएर चाहिँ भ्रष्टाचारमा सहकार्य गर्न पुगेको हो भने त्यो माओवादीले बोल्ने कुरा रह्यो, तर हामीले बाहिर देख्दा त त्यही देख्छौँ नि त, होइन?
हो।
त्यसकारण यहाँ सडक आवाज काहीँ बुलन्द भएको छैन र सडक आवाज बुलन्द भएर एक किसिमले चाहिँ बङ्गलादेशको रूप यहाँ पनि विकास हुनको निमित्त चाहिँ वातावरण जो बन्दै गएको देखियो, त्यसलाई निमोठ्नको लागि चाहिँ रवि लामिछानेजीलाई चाहिँ कोपभाजनमा हालिएको अहिले प्रष्ट रूपमा देखिन्छ। रवि लामिछानेजीहरूले भनेको कुरा चाहिँ एउटा सत्य के हो भने, ल 75 करोड त गोर्खा मिडियाको नाममा आयो, ल ठिक छ, जम्मा 75 करोड, ल 75 करोड अहिले कतैबाट जुट्यो भने वास्तविक सहकारी पीडितले न्याय पाउँछ नि त, उनीहरूले पैसा पाउँछ नि त।
भने
त्यो 87 अरब रुपियाँ रिकभर हुन्छ त?
पक्कै पनि पाउँदैनन् होला।
हुनेवाला छैन नि।
हो।
सरकारले सम्बोधन गर्नुपर्ने चाहिँ सहकारी पीडितलाई मुख्य कुरो, सरकारले जिम्मेवारी लिनु पर्यो नि त। सरकार जिम्मेवारी छ है, तपाईँहरूले दुई मुठा साग बेचेर जम्मा गर्नुभएको पैसा त्यत्रो रहेछ। हाम्रो संसदीय छानबिन समितिको 1100 पेजमा त्यो खुल्यो अध्ययन गर्दा।
हो हो हो।
सरकार बोले त गरिबको पक्षमा, पीडितको पक्षमा सरकार बोले त। त्यसकारण राष्ट्र दोहन गर्ने पार्टीहरूको विरुद्ध वैकल्पिक शक्तिको रूपमा रविजीहरू नजान्नु एउटा कुरा हो, राजनीतिक ढाँचा नजान्नु एउटा हो, तर जनताले त पहिला चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध
यो सरकारले त सर अब यति बेला सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई पक्रेर फसाउने प्रकारको मात्रै देखियो हो।
बस, किन जीबी राईलाई फसाइसक्यो, जीबी राईलाई लुकाइसक्यो, अब रविलाई लुकाउनु पर्यो, किन रविले त गरिबको आवाज बोलिदियो नि त। यद्यपि उसका कमजोरी देखेको हुनाले अब यो संरचनाबाट चाहिँ अहिलेको नेपालको यो संविधानको संरचनाबाट रवि लामिछानेजी बच्ने देखिएन, होइन? यहाँ ठुलो अपराध लुकाउनको निमित्त, राष्ट्र दोहन गरेको अपराध लुकाउनको निमित्त चाहिँ रवि लामिछानेजीलाई अब घानमा हाल्नु पर्यो। विषय त त्यही नै देखियो। मैले भने नि, सहकारी पीडितको हो त्यत्रो वर्ष भयो उनीहरूले चाहिँ सङ्घर्ष गरेको, सहकारी पीडितको यहाँ 15-20 हजार 50 हजार 1 लाख पनि होला, त्यो पैसा खोज्न गयो भने यहाँ भात कहाँ खाने, बच्चा कहाँ पढाउने, उपचार कहाँ गर्ने, होइन? त्यो रियल आवाज त मान्छे बोल्नै सकेको छैन नि।
सर यसरी हेर्ने हो भने त अब खुल्लामा खुल्ला जसरी उहाँहरूले हेर्नुहोस् त, अब धनबहादुर गुरुङ जो काङ्ग्रेसको उपसभापति पनि हुनुहुन्छ, उहाँको नाम पनि मितेरी सहकारीबाट 16 अर्ब अपचलन गरेको भनेर नाम आयो, उहाँको श्रीमतीको नाम जोडियो।
हो हो
काङ्ग्रेसका केही कार्यकर्ताहरूले 16 अर्बसम्म अपचलन गरेको भनेर पनि तथ्यहरू आइसक्यो होइन।
हो हो
तर यसरी गर्दाखेरि चाहिँ अब रवि लामिछानेलाई जसरी 2 करोड अपचलन गरेको भनेर आरोप लगाइयो, उहाँलाई चाहिँ खेदिराखियो, तर यता चाहिँ हेर्नुहोस् त लथालिङ्ग छोडियो यता।
हो हो, यो त अहिले धनराजको मात्र खुल्यो, अरू राजहरू पनि होलान्, यहाँ गरिब राज पनि होलान्, धनराज पनि होलान्, अमिर राज पनि होलान्। त्यो वास्तवमा चाहिँ राज्य दोहन गर्ने, जनताको पैसा सहकारीको नाममा अनेकन नाममा दोहन गर्ने कति भन्ने कुरा त अध्ययन समिति बने त, यही सिआइबीलाई अथवा नेपाल प्रहरीको एउटा डिपार्टलाई जिम्मा दिए त यो कुरा आउँथ्यो होला नि त।
हो त हो। यो नितान्त रूपमा प्रहरीले छानबिन गर्यो भने चाहिँ न्याय पाउँथ्यो पीडितहरूले हो।
कम्तीमा अब न्याय पाउनको लागि त राज्य सत्ता जनताको नबनाइकन सम्भवै छैन। हेर्नुहोस्, जसले दोहन गरे, दोहन गरिब जनतालाई माथि उठाउने भएदेखि यिनीहरूले चाहिँ सहकारी ऐनै किन गलत बनाउँथे त? आज उत्पादन सहकारी कहाँ छ त? उत्पादन सहकारी छ भने ठुल्ठुला माडेहरूको छ, जो ठुल्ठुला पुँजी चलाउँछन्,
सहकारी हुनुपर्ने गरिबको, तर यो चाहिँ धनीको भयो, धनीको राज गर्ने ठाउँ भयो।
गरिबको धनीको हो। अनि भएन त, राष्ट्र ब्याङ्कले 6%मा कृषि लोन दिने पनि कसलाई दिन्छ? को गरिबले मैले आज 6%मा ऋण पाएर मैले यति प्रगति गरेँ भन्ने कुरा त काहीँ पनि पाइँदैन नि।
हो त।
होइन? त्यसकारण यसको मुख्य जिम्मेवारी त यी स्थापित पुराना पार्टीहरू हो। त्यसकारण नेपाललाई यिनीहरूले सिन्डिकेट हाले, होइन? अब त्यसको कोप भाजनमा रविजीले चाहिँ राजनीति गर्न नजाँदा अब रविजी पनि जाक्के, विषय त त्यो हो।
सर, यो अब जसरी यति बेला हामी कुरा गर्दै गर्दा केपी शर्मा ओली नेतृत्वको यो सरकारको कमजोरी भन्ने जस्तो पनि कता कता देखियो, यहाँले पनि त्यसरी नै अलिकति प्रश्न पार्नुभयो प्रसङ्गलाई बुन्दै जाँदाखेरि होइन। अब के लाग्छ सर, यो जसरी अब केपी शर्मा ओली नेतृत्वको यो सरकारले रवि लामिछानेलाई पक्राउ गर्यो, अब आफ्नै पार्टीभित्रका विवादित कुराहरूलाई चाहिँ यति बेला उहाँहरूले विषयान्तर गर्न सक्नु भएको छ। जस्तो मिनबहादुर गुरुङले जसरी पार्टी कार्यालय बनाउनुहोस् भनेर 10 रोपनी जग्गा दिए, जो आफै विवादित पनि हुनुहुन्छ, विचाराधीन मुद्दा मिनबहादुर गुरुङमाथि आफ्नै मुद्दा पनि छ होइन। के लाग्छ सर, यो सरकार अब जनतालाई खुसी बनाउन त सकेनन्, अब यो दुई तिहाईको यो सरकार चाहिँ सिंहदरबारभित्रै सीमित भयो भन्ने प्रकारको भाष्य अहिले न्युज बाहिर आइरहेछ यस्तो प्रकारको हो।
ठिकै छ त, यिनीहरू सिंहदरबारमा चाहिँ मात्रै सीमित हामीले बनाउन सक्यौँ भने आन्दोलनको मोर्चाद्वारा यिनीहरूलाई सिंहदरबारमा एकैचोटि सिध्याउनलाई सहज पनि हुन्छ क्या, होइन?
ए
केपी ओलीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रवि लामिछानेजीमाथि सबभन्दा बढी आलोचना गर्ने मध्ये म पनि हो। रविजीले राजनीति गर्न जान्नु भएन, एउटा हुइममा अगाडि बढाउनु भयो, अब त्यो के कारण हो त रविजीले जान्नु होला, होइन? अब हामी पनि हाम्रो पार्टी नेपाल 10 वर्षदेखि हामी अभ्यासरत छौँ।
हो।
सबभन्दा ठुलो कुरा त मिनबहादुरलाई सबभन्दा ठुलो सङ्गठित अपराध मनी लन्ड्रिङ, होइन, सम्पत्ति शुद्धिकरण, त्यो मुद्दा सर्वोच्चमा विचाराधीन छ नि त।
ललिता निवासको घटना
सर्वोच्चमा ललिता निवासदेखि लिएर सबै त्यो सर्वोच्चमा जसको चाहिँ मुद्दा चलिरहेको छ, त्यो मुद्दा चलिरहेको आरोपी अहिले आरोपी तै हो नि, मिनबहादुरलाई आरोपी नै लियो नि।
विचाराधीन मुद्दा छ भनेपछि आरोपितै हो
त्यस्तोमा प्रधानमन्त्रीले चाहिँ सहयोग लिनुहुन्छ त? कोही एउटा साधारण मान्छे अरू
होइन। हाम्रो संविधानमा पनि के छ भने नि सर, जसरी यो सरकारमा रहेको व्यक्तिले उपहार लिन नपाउने, दिन नपाउने भन्ने त हाम्रो संविधानमा उल्लेख छ त सर। हेर्नुहोस् त, यो त खुल्लामा खुल्ला घुस लिएको जस्तो भएन र?
होइन, लिएकै हो, लिएकै हो। अब यसले त के गर्यो भन्दा जस्तो अहिले रवि लामिछानेजीलाई 1.5 वर्षपछि आएर पक्राउ गर्यो अनुसन्धानको लागि, होइन? अब केपी ओलीको नि त सधैँभरि प्रधानमन्त्री त उहाँ नहुनु होला, अब उहाँको पालो आयो, निर्वाचन ऐनले पनि दिँदैन। आरोप लागेको सर्वोच्चमा मुद्दा चलिरहेको मान्छेको त्यो सहयोग, त्यो पनि कार्यकारी प्रमुखले लिने कुरा, सरकार हाँकिरहेको पार्टीले लिने कुरा यो कानुन सम्मत छैन। निर्वाचन ऐनको कानुनले पनि दिँदैन, यो प्रतिबन्ध लाउँछ। तर अब राज्यले गरेको निर्णयमाथि छानबिन गर्ने निकाय हाम्रो संविधानले पनि भन्दैन। प्रधानमन्त्रीमाथि छानबिन गर्ने निकाय को होइन? राष्ट्रपतिले यदि गल्ती गरेको खण्डमा राष्ट्रपतिले छानबिन गर्ने चाहिँ मेकानिजम के? तपाईँको सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुँदा बिना कारण त उहाँलाई निलम्बनमा पार्नको निमित्त चाहिँ अभियोग दर्ता गरियो, महाअभियोग, होइन? पछि शेरबहादुर देउवाले आन्सर पनि दिनु परेन, केही पनि दिनु परेन, पछि फुक्का भयो।
हो।
यहाँ त त्यस्तो हुन्छ नि त। त्यसकारण हाम्रो राज्यको मेकानिजम, राज्य प्रणाली नै कमजोर छ। यहाँ ठुल्ठुला मान्छेहरूले, कथित ठुला भन्छु म ती, राष्ट्र दोहन गर्ने ठुला मान्छेहरू, जनता दोहन गरी गरी पल्केका ठुला मान्छेहरू, उनीहरूले दोहन गर्यो भने छानबिन गर्ने निकाय पनि छैन, कारवाही गर्ने निकाय पनि छैन। त्यसकारण त भनेको अब उत्पीडित जनताहरू, म त भन्छु रवि लामिछानेजीले सबभन्दा पहिला चाहिँ आफ्नो कार्यकर्ताहरूलाई अहिले जसरी आन्दोलनमा उतार्नु भएको छ नि, यो उहाँले सबभन्दा पहिला चाहिँ प्रहरीलाई छानबिन गर्नुको निमित्त चाहिँ म सघाउँछु भनेर यो आन्दोलन स्थगन गरेर विशेष गरी काङ्ग्रेस एमाले माओवादीका विरुद्धमा चाहिँ जो अगाडि आउँछु भनिरहेका छन् नि, विभिन्न शक्तिहरू छन् नि, त्यो राजनीतिक मोर्चाको रूपमा चाहिँ उहाँले निर्माण गर्ने पहल कदमी लिनुपर्छ। यसको लागि चाहिँ सबभन्दा पहिला प्रहरीको, उहाँले भन्नुभयो अनुसार त प्रहरीको अनुसन्धानलाई सघाउँछु पनि भन्नुहुन्छ, सडकमा चाहिँ निषेधित क्षेत्र पनि तोड्नुहुन्छ, प्रहरीहरूमाथि जाई पनि लाग्नुहुन्छ, मिडियाकर्मीमाथि पनि जाई लाग्नुहुन्छ उहाँ। यो त कुनै तरिका भएन नि त। एउटा विधिको शासन गर्छु भन्ने, पुरानाहरू खराब भए त्यो खराबका विरुद्धमा चाहिँ हामी आएका हौँ है, हामी आम नेपाली जनताले चाहेको जसरी चाहिँ राजनीतिक सम्बोधन गर्छौँ भनेर आएको मान्छेले पुराना पार्टीले जस्तै सडकमा टायर बालेर चाहिँ सडक अवरुद्ध गर्ने, प्रहरीमाथि जाई लाग्ने, मिडियाकर्मीमाथि, जबकि आजको मिडिया भनेको सबैभन्दा लोकतान्त्रिक मिडिया नेपालको छ, दक्षिण एसियामै नेपाल अगाडि छ, होइन, विश्वमै 40औं स्थानमा छ।
हो।
त्यसकारण यो रविजीको तौर तरिका मिलेन। अब यसको लागि सबभन्दा पहिला त उहाँले न्यायालयप्रति उहाँको जो अपेक्षा छ, न्यायालयबाट मैले न्याय पाउँछु भन्नुभएको छ, ठिक छ त। प्रहरीले अनुसन्धान गर्दाखेरि उहाँ त्यो ठगी
दोषी भेटिनु भएन भने
सङ्गठित अपराधमा नपर्न पनि सक्नुहुन्छ, होइन, उहाँको गल्ती नदेखिन पनि सक्छ।
हो।
यो त मुद्दा चलाउन पर्ने गयो होइन भनेर अन्तिम पटक प्रहरीले चाहिँ अन्तिम प्रक्रिया पुरा गरेको नै हो। त्यसकारण उहाँले यो आन्दोलनलाई अहिले अराजक किसिमले यो चोरको खुट्टा काट भने जस्तै रविजीले अहिले खुट्टा तानेको जस्तो देखियो। तरिका यो होइन, यो राजनीतिक आन्दोलनमा रूपान्तरण गर्नको निमित्त यी काङ्ग्रेस, एमाले, माओवादी जो सत्तामा प्रयोग भइसकेका छन् यिनीहरूका विरुद्धमा चाहिँ हामी नयाँ सत्ता निर्माण गर्नेहरूको मोर्चा बनाऊँ भनेर सबैले अपिल गरेर चाहिँ जानुपर्ने ठाउँमा उल्टो चाहिँ उहाँले आन्दोलन अगाडि बढाउँ गरौँ, 75 जिल्लाबाट चाहिँ देखियो सेम सेम पुरानोले जे गर्थे रविजीले पनि त्यही गरेको हुनाले अब यसको सङ्केत भनेको त उही पुराना तिन दलले लुटेर खाएका थिए, अब रविजीले चाहिँ त्यहाँ कम्प्रोमाइज गर्नुभयो भने त्यहाँ पनि म सानो अंश लिन्छु, म पनि
त्यो पुरानै दलहरू जस्तो देखिए भन्नु खोज्नुभयो यहाँले होइन? बाटो चाहिँ शैली चाहिँ एउटा एउटै खालको बाटोबाट जानु खोज्नु भएको हो कि जस्तो देखियो यहाँले भन्नुभयो।
त्यही नै भयो होइन। यो अहिले सहकारीको मुद्दा उठाउनु उहाँले अहिले नै कुरा गरे जस्तो तल्लो वर्गको न्याय खोइ त उनीहरूले चाहिँ 2-5 हजार पनि फिर्ता कहाँबाट पाउँछन् त? उसो भए रविजीलाई नै अहिले कारवाही नै गरे भने पनि 75 करोडलै ल सही ल रविजीले तिर्नु होला होइन, उहाँ चाहिँ कानुन अनुसार जेलमा पनि बस्नु होला। कि गरिबले न्याय पाउँछन् त, पीडितले न्याय पाउँछन् त?
75 खर्ब ए 87 खर्बभन्दा बढी छ यहाँ त तिर्नुपर्ने त पीडितहरू त।
अनि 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 यसको जिम्मेवारी त रवि होइन नि त। रवि त ल 75 करोडकै भागीदारी ल गोर्खा
75 भन्दा नि उहाँलाई त 2 करोड 1 करोड 80 लाख बराबरीको चाहिँ अपचलन गरेको उहाँको नामको भनेर चाहिँ भइरहेछ 15%।
अब 75 करोडको 15% भन्नुभएको छ, ल 75 करोडको 15% भन्नुभएको छ, ठिक छ ल 5-6 करोड होला होइन। समस्याको समाधान त त्यो होइन नि त। राज्यले आज खोजिरहेको भनेको त गरिबले न्याय खोजेको होइन, काम गर्न खोज्ने मान्छेले काम खोजेको, त्यही होइन, सुशासन खोजेको, डेलिभरी खोजेको हो नि त, भ्रष्टाचार नहोस् भनेर खोजेको हो नि त।
भनेपछि यो सरकारको कमजोरी हो सर। यति बेला रवि लामिछानेलाई पक्राउनु, यता सहकारी पीडितहरूलाई झुलाउनु, सहकारीबाट यति पैसा जुन ठाउँबाट साँच्ची नै पीडितहरू छन् जति पैसा लुटिएको छ त्यो पैसाहरू अब त्यो रकम फिर्ता गर्न नसक्नु यो सरकारको कमजोरी हो,
कमजोरी मात्रै होइन, कमजोरी हो भने त बरु के गरी हुन्छ भनेर खोज्थ्यो नि त सरकारले। यो सरकारले गरेको अपराधलाई लुकाउनको निमित्त ठुलो अपराध गरेको क्या, यो राज्य विरुद्धको अपराध हो, यो सरकारले राज्य विरुद्धको अपराध गरेको भन्छु म।
दादागिरी नै हो नि, यो ओलीको दादागिरी नै हो।
कुरा बुझ्नु भएन? यो राज्य विरुद्धको अपराध किन हो भने अरू सहकारी पीडितलाई समाधान गर्ने किन गर्ने त सरकारले? त्यसको लागि सुनवाई गर्नलाई न काङ्ग्रेसले चाहिँ भन्छ, न एमाले भन्छ, न माओवादीले चाहिँ अब संसद त चलेको छैन हामी आवाज उठाउँछु त भन्दैन। उल्टो सहकारी पीडितको नाममा चाहिँ आन्दोलनमा उनीहरूकै मान्छे उठाउँछ, उनीहरूकै मान्छेलाई चाहिँ अनि वार्ता गर्छ, निकास निक्लिँदैन, यो वर्षौँ कन्टिन्यू चल्छ। मिटर ब्याज पीडितको नाममा अनेक पीडितको नाममा तराईदेखि हिँडेर पटक पटक आउँछन्, न्याय पाउँदैनन्। राज्य अपराध गरेका अदालतले दण्ड सजाय दिएका मान्छेहरू सभामुख हुन्छन्, कोही मन्त्री हुन्छन्। त्यो निर्मला कुर्मीको हेर्नुहोस् त अहिलेसम्म। अनि यो त सरकार राज्य अपराधी भएको भन्ने कुरा त यहाँ देखिएन त। एक त जनताले न्याय नदिने,
अब यहाँले भन्नुभयो जस्तै धेरैजना राजनीतिक विशेषज्ञहरूले यो सरकार चाहिँ अवैधानिक रूपमा बन्यो र गलत काम गरिरहेका छन् भन्ने प्रकारको कुराहरू बोलिराख्नु भएको छ, तपाईँले के भन्नुहुन्छ?
बस। अब अवैधानिक बने त नभनौँ, किन हाम्रो संविधानै नेपाल विरुद्धको संविधान छ के, यो भ्रष्टाचार मैत्री संविधान छ।
होइन, यो संविधान सम्मत भएन भन्ने पनि छ नि, जस्तो संविधानको धारा 76 को 3 अनुसार अहिलेको सरकार बन्नुपर्ने तर 2 अनुसार नै फेरि रिपिट भयो भन्ने प्रकारको कुराहरू आउँदाखेरि अलिकति होइन।
त्यो एउटा मुद्दाको चरण भयो। मूलत यो संविधानले नै भ्रष्टाचारलाई प्रश्रय दिन्छ। मैले अघि भने नि, जसले ठुल्ठुलो भ्रष्टाचार गर्छ, यहाँ राष्ट्रपतिले, प्रधानमन्त्रीले अथवा राज्यका निकायमा बस्नेहरूले भ्रष्टाचार गरे भने छानबिन गर्ने निकाय खोइ भने मैले प्रश्न यही गरेँ क्या, प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइन्छ। भोलि प्रेम राई अख्तियार प्रमुख हुनुहुन्छ, उहाँले साँच्चै छानबिन गरौँ त उहाँलाई चाहिँ तुरुन्तै संसदबाट चाहिँ महाअभियोग लगाइन्छ नि त, उहाँलाई निलम्बनमा राखिन्छ होइन?
हो। पछाडि त छानबिन भयो भने छानबिन गर्ने निकाय, न्याय दिने निकाय चाहिँ कहाँ छ भन्ने क्वेसन यहाँको रह्यो होइन।
हो, त्यो निकाय नै भएन भनेको संविधानै अस्थिर भयो। यसले नेपाललाई अराजकता मात्रै दिन्छ, यो संविधानले भ्रष्टाचार मात्रै दिन्छ, गरिबलाई न्याय दिन्न, यसले रोजगार दिन्न होइन, नेपालको उत्पादन नेपालीले प्रयोग गर्न पर्ने गरेको चाहिँ यसले निर्देशन गर्दैन। विषय त त्यही हो नि।
हो।
त्यसकारण यो नेपाल अनुकूलै भएन कि यो राज्य संयन्त्र, यो संविधानका प्रावधानहरू र यिनीहरूले बनाएका कानुनहरू चाहिँ गरिब मैत्री भएनन्, उत्पीडित मैत्री भएनन् के होइन। यहाँ त स्वास्थ्य सेवा नपाएर चाहिँ हस्पिटलबाट हाम फालेर मर्नु परेको छ, छैन? ऊ हिजो अस्ति जुम्लाबाट स्याउ बेच्न चाहिँ काठमाडौँमा लिएर आए, स्याउ बेच्न नपाएर चाहिँ धुरु धुरु सडकमा रोएकाहरू पनि छन्। हाम्रा उत्पादनहरू बिक्री हुँदैनन्, विषय त्यही हो नि त।
हो।
अनि यसको मूल जिम्मेवारी भनेको राजनीतिक नेतृत्व होइन त। अनि यो संविधान यी अहिलेका दलले बनाएका होइनन्, नेपाली जनताले भनेको संविधान कहाँ? यदि नेपाली जनताले भनेको संविधान बन्थ्यो भने नेपाली जनताले यत्रो सङ्घर्ष गर्नु पर्थ्यो त। त्यसकारण यो राज्य सञ्चालकहरूबाट राज्य अपराध भयो। मैले बुझेको त्यहाँ यो कमजोरी उनीहरूका त्रुटि मात्रै होइन, त्रुटि कमजोरी जानिएन भने चाहिँ के गर्दा हुन्छ भनेर खोज्ने हो नि त।
हो।
त्यो खोज्नेहरूतिर त सरकारको ध्यानै थिएन। अब उल्टो चाहिँ अब एउटा वैकल्पिक राजनीतिको रूपमा जे जे कमजोरी गरेर भए पनि रवि लामिछानेजीहरू आउनु भएको थियो। अब ठुला पार्टीहरूको भाग खस्या हो नि त 21 सिट, प्रचण्ड त गोर्खै भाग्नु पर्यो
हो त। होइन, अलिकति काम पनि गर्न खोज्नु भएको जस्तो देखिन्थ्यो उहाँको पालामा, होइन?
देखिन्थ्यो प्रचण्डलाई त
हेर्नुहोस् त, 25वटा ठुला ठुला फाइलहरू खोलेका थिए, नाम आइसके पछाडि उहाँलाई रातारात सरकार परिवर्तन गरियो।
हो हो बस। त्यसकारण यसरी चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नको निमित्त भूमिका खेल्ने पार्टीहरू उदाउनु खोज्यो भने त यसो गर्छन्। अब यिनीहरूले नबुझे के हो भने यिनीहरूका हजुरबाबालाई पनि त मारे हो नि त, मदन भण्डारीलाई मारे त, मारेको भनेर प्रतिवेदन निकाल्छन्, खोज्न सक्दैन। धरो हत्याकाण्ड गरे, यहाँ भुपू चाहिँ मुख्य सचिवहरू मारे, पत्रकारहरू मारिए, होइन?
हो त।
विदेशी शक्तिले नि त्यसो गर्छ। अब यिनीहरूले पनि चाहिँ आन्तरिक यिनीहरूको विकल्पमा कोही नयाँ आउन खोज्यो भनेदेखि मारिदिने गर्छन् नि।
पुरानो दलहरूको एउटा बानीको विकास नै भइसक्यो भन्ने हो।
सिन्डिकेट, राष्ट्र दोहन गर्नको निमित्त उनीहरूको सिन्डिकेट के त्यही देखिएन त।
हो।
अहिलेको तथ्य, अहिलेको अवस्थाले चाहिँ बोलेन।
सर, अब हामी अन्तिममा आउनेछौँ हाम्रो यो एपिसोडको लागि। अब हामी अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। अब यो अन्तिममा यहाँलाई एउटा मात्रै क्वेसन, जसरी यो सहकारी पीडितहरू पनि छन् नि, होइन?
छन् पीडित छन्।
यहाँले यहाँ आएर हामीले कुरा गर्दै गर्दै यहाँले पनि प्रश्न पारिसक्नुभयो। अब यो साँच्ची नै पीडितहरूले चाहिँ न्याय कसरी पाउला र कसरी पाउनुपर्छ? के गर्यो भने यो सहकारी पीडितहरूले सहकारीमा जम्मा गरेको पीडितहरूको रकम फिर्ता हुन्छ?
अनि यो त अब राज्य सत्ता नबदलिकन त सम्भवै देखिएन होइन।
अन्तिममा
यसले के जबरजस्त चाहिँ आन्दोलन एजेन्डा बन्यो।
यसलाई राजनीति गर्ने एउटा एजेन्डा पो बनाइयो, होइन?
यो नयाँ राजनीतिक शक्तिहरू जो छन् एजेन्डा सहित अब विद्रोहमा उत्रिन पर्ने स्थिति देखा पर्यो। यो राज्यले नै विद्रोहको आधार तयार गर्यो, मैले देखेको त्यही हो। हामीले चाहिँ त्यसलाई हाम्रो पार्टी नेपालको तर्फबाट वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा अगाडि बढाउनुपर्छ भनेका छौँ। सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ भनेका छौँ यसको लागि, किन हाम्रो अभिभावक छैन नि। राजनीतिक नेतृत्वलाई अभिभावक मान्यो, काङ्ग्रेसलाई 48मा बहुमत दियो, काङ्ग्रेसै बेमान, एमालेलाई बहुमत दियो, एमाले बेमान।
हो।
74मा चाहिँ होइन जनयुद्ध गरेर आएको माओवादी पार्टी र एमालेलाई नै, कम्युनिस्ट पार्टीलाई नै चाहिँ दुई तिहाई दियो, त्यो पनि बेमान। जनताको लागि त अभिभावक भएन। त्यसकारण अब सुरक्षा निकायलाई अभिभावक मानेर चाहिँ जनता विद्रोहमा नउत्रिकन र यो नयाँ सत्ता यिनीहरूलाई विस्थापन गरेर नयाँ सत्ता निर्माण नगरेसम्म त गरिब उत्पीडित र यो सहकारी पीडित सबैले चाहिँ न्याय पाउने कहाँ देख्यो त नि। यसले विद्रोहको आधार जानी अन्जानी सरकारले चाहिँ विद्रोहको आधार तयार गर्यो, म त त्यही भन्छु।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
ल सबैलाई नमस्कार।